तपाईँको यहाँ आएको, मोहननगर आएको चाहिँ मुख्य उद्देश्य चाहिँ के छ त्यो हामी मिडिया?
निर्मलाको बलात्कार र हत्या पछाडि बलात्कारी र हत्यारालाई नेपाल सरकारले समातेर कानुनी कठघरामा उभ्याउनु पर्ने दायित्वबाट विमुख भएको र नेपाल सरकारका जिम्मेवार व्यक्तिहरू पीडकलाई उम्काउन लागेको र न्याय माग्ने आम नागरिक, निरीह नागरिकमाथि तपाईँको गरिएको दमन, त्यस पछाडि गएर चाहिँ विभिन्न व्यक्तिहरूलाई कसुरमा साबित गराउन गरेको कार्य, आपराधिक कार्यका विरुद्धमा यहाँको जिल्ला प्रहरी कार्यालयमा जाहेर दरखास्त दर्ता गर्न र यो घटनामा पक्राउ परेको दिलीप सिंह विष्ट लगायतका चाहिँ पीडित व्यक्तिहरू जसलाई चाहिँ यातना दिइएको छ, त्यो यातनाको विरुद्धमा यो आपराधिक कार्य हो र यातनाका विरुद्धमा जाहेर दरखास्त गर्नलाई हामी आएका छौँ र यो आन्दोलनमा एकबद्धता छ भनेर कञ्चनपुरवासीलाई हामीले जानकारी दिलाउनका लागि र न्यायको पथमा लागेको व्यक्ति तपाईँको चाहिँ धैर्यवान हुनुपर्छ र लडाइँ दीर्घकालीन हुनुपर्छ, न्याय अवश्य प्राप्त हुन्छ भन्नका लागि पनि हामी आएका छौँ।
धन्यवाद।
50,000सम्म जरिवाना छ यातना दिन संलग्न व्यक्तिहरूलाई कारबाही हुँदाखेरिको अवस्था। यो चाहिँ भनेको कुरा के हो भने अनुसन्धानको क्रममा आफ्नो नियन्त्रणमा रहेका जसलाई अभियुक्त बनाएका छन् व्यक्ति छन्, हो त्यो व्यक्तिहरूलाई चाहिँ अनुसन्धानलाई नै प्रभाव पार्ने किसिमले अथवा आफ्नो प्रमाणहरू बलियो बनाउने किसिमबाट चाहिँ उसलाई शारीरिक तथा मानसिक यातना दिन्छ, शारीरिक कष्ट पीडा दिन्छ भने त्यसलाई चाहिँ यातना दिएको मानिन्छ। त्यस्तो यातनामा संलग्न कारबाही चाहिँ प्रहरीहरूलाई।
यी दुवै प्रकृतिका मुद्दामा को को अधिवक्ताज्यूहरू यहाँहरूले चाहिँ बहस गर्नुहुन्छ?
यो दुवैप्रति हामी चाहिँ के छौँ भनेदेखि 3जना बाहिरबाट आएका छौँ, बद्री प्रसाद भूषाल, इन्द्रप्रसाद अर्याल र म पुष्पराज पौडेल, र यहाँ चाहिँ हाम्रो विष्टजी हुनुहुन्छ, वीरबहादुर विष्ट।
कतिजनाको टोली छ?
अहिले 4जना हुनुहुन्छ।
चारजना रे।
पछि हामीले यहाँका चाहिँ बार एसोसिएसन र यहाँका चाहिँ कानुन व्यवसायीहरूसँग पनि हामीले सहकार्य गर्ने र उहाँहरू नै हो अझ यो मुद्दालाई बढी लानुपर्छ उहाँहरूले नै, किनभने हामी सधैँ उताबाट आइरहन पनि सम्भावना पनि नहुने र यो एउटा फ्रिल्यान्सर पनि हो, हाम्रो आफ्नो पैसाले आउन पनि कति सम्भव हुन्छ। र अर्को कुरा के हो भने सधैँ आइरहन जाइरहन पनि गाह्रो हुनाले र सबैभन्दा ठुलो कुरा यहाँको बारले नेतृत्व लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सर चाहिँ सर्वोच्च।
म सर्वोच्च अदालत बार एसोसिएसनको केन्द्रीय सदस्य।
Thank you sir, सँगै जाउँ।
धन्यवाद। हस्, होइन।
उहाँले अत्यन्तै ठुलो साहस र सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्षका प्रति म सलाम गर्न चाहन्छु। र निर्मला पन्त मलाई के लाग्दछ भने उल्लेख भएको छ। त्यसो हुनाले यो सामान्य घटना यसलाई हामी सम्झनु हुँदैन। निर्मलाको आत्माले नै न्याय खोज्छ भन्ने मलाई पूर्ण विश्वास छ। जहाँसम्म सरकारका प्रतिको दृष्टिकोण हो, मलाई के लाग्दछ भने यो सरकारको क्रियाकलापले सरकारप्रति शङ्का बढ्दै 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 गयो होला। मलाई जहाँसम्म थाहा छ, नेपालको प्रहरी सङ्गठन सक्षम सङ्गठन हो। यो सङ्गठनभित्र अत्यन्तै प्रशिक्षित अफिसरहरू पनि छन्। प्रहरी सङ्गठनले अपराधलाई विभिन्न देश विदेशबाट पनि।